नेपालमा वर्षेनी आउने बाढी पहिरोले विपदको रूप लिइरहेको देख्न सकिन्छ। वर्षेनी धेरै धनजनको क्षति पुर्याउने बाढीको कारण नदी किनारामा रहेको गाउँ बस्ती, खेतीयोग्य जमिन, पशुधनहरू उच्च जोखिममा रहेको देख्न सकिन्छ। डडेलधुरा जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने आलिताल गाउँपालिका र परशुराम नगरपालिका पनि बाढी र पहिरोको उच्च जोखिममा रहेको स्थानीय तह हो। यहाँ बग्ने ससाना खोलाहरू मिलेर एकातिर रंगुन नदी बगिरहेको छ भने अर्कोतिर पन्तुरा खोला बगिरहेको छ। यो सँगै दुई देशको सिमाना छुट्याउँदै दक्षिणतर्फ महाकाली नदी बगिरहेको छ। वर्षैभरि शान्तसँग बस्ने आलिताल र परशुरामका ससाना खोला नालाहरू वर्षातको समयमा भने आफ्नो रूप परिवर्तन गरेर सुसाउँदै बग्ने गर्दछन्। वर्षातको समयमा यी खोलाहरूले आफैसँग छेउछाउका खेतीयोग्य जमिनहरू बगाउने गर्दछ, पशु चौपायाहरू बगाउने गर्दछ, भौतिक संरचनाहरू बगाउने गर्दछ भने त्यसै परे कहिलेकाहीँ त मान्छेको ज्यानै बगाउन पनि पछि पर्दैनन्। नदीको सतह मापन गरी विश्वव्यापी रूपमा सूचना प्रवाह गर्ने उद्देश्यले अक्सफाम नेपाल र ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक डडेलधुराद्वारा सञ्चालित ट्रोसा परियोजना अन्तर्गत आलिताल गाउँपालिकाको ओडा नम्बर 8 स्थित कालाकोटमा समुदायमा आधारित बाढी पूर्व सूचना प्रणालीको स्थापना गरियो। आलिताल 8 कालाकोट स्थित रंगुन नदीको सतहको मापन गरी इन्टरनेटको माध्यमबाट कम्प्युटर तथा मोबाइलमा समेत विश्वव्यापी रूपमा हेर्न मिल्ने यो प्रविधि यस ठाउँको लागि नयाँ प्रविधि भए पनि यसले तल्लो तटीय क्षेत्रका समुदायलाई बाढीको पूर्व सूचना दिन सहज माध्यम बनेको थियो।
मल्लो तटीय क्षेत्रबाट आउने सूचनाहरू हामीलाई तीन प्रकारले आइराखेको अवस्था हो। एउटा चाहिँ जुन हाम्रो रङ्गुन नदीमा चाहिँ आलितालको कालाकोटमा गेज राखिएको छ, उहाँबाट यादव बोगटी भन्ने सरले उहाँबाट पनि सूचनाहरू दिनुहुन्छ। त्यो सूचना प्राय गरेर हाम्रो महाकाली बेसिनभन्दा पनि यो रङ्गुन क्षेत्रमा अनि कटाल परिगाउँ अनि सिमलखेत सर्गुणा र जोगबुढा कैनपानी क्षेत्रका लागि चाहिँ जहाँ रङ्गुन नदीले प्रत्यक्ष असर गर्छ त्यो क्षेत्रका लागि बढी प्रभावकारी हुन्छ। तर
2078 साल असोज 28 गतेदेखि आएको अविरल वर्षाको कारण सुदूरपश्चिममा ठूलो धनजनको क्षति पुग्यो। उक्त वर्षाको चपेटामा आलिताल 8 कालाकोटमा स्थापना गरिएको समुदायमा आधारित बाढी पूर्व सूचना प्रणालीको स्टेसन पनि पर्यो। नदीको छेउमा सेन्सर सहितको उक्त स्टेसनको कुनै नामोनिशान नरहने गरी बगायो। समुदायमा आधारित बाढी पूर्व सूचना प्रणाली स्थापना गरिएको छोटो समयमा नै बगाएपछि यहाँको सूचना प्रणाली र तल्लो तटीय क्षेत्रमा हुने खबर आदान प्रदानमा बाधा पुगी क्षति तथा असरमा पुनः बढोत्तरी पुग्ने ठानी ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुकले पपुलेसन कनेक्सनको आर्थिक सहयोग तथा आलिताल र परशुराम नगरपालिकासँगको साझेदारीमा पुनः यो पूर्व सूचना केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याएको छ। अबदेखि पूर्ववत रूपमा समुदायमा आधारित बाढी पूर्व सूचना प्रणाली सञ्चालनमा रहनेछ। कसरी हुन्छ यो प्रणाली सक्रिय? नदी मापक स्वयंसेवक यादव बहादुर बोगटी।
डिस्प्ले बोर्ड हो। यसमा जब उहाँ खोलाको पानी साबिकमा भएको अवस्थामा ग्रिन लाइट आउँछ र जब खोलाको पानी 1 मिटर 20 सेन्टिमिटर हाइट जान्छ त्यसपछि त्यसले हामीलाई येलो बत्तीको र वार्निङ दिन्छ। जब खोलाको पानी 2 मिटर 20 सेन्टिमिटर हाइटमा पुग्छ त्यसपछि लास्टमा यसको साइरन बज्छ। यो साइरन बज्दै गर्दा पहिला चाहिँ यो फोनमा यसमा राखेको छ फोन, यो फोन कार्ड, त्यो फोन कार्डबाट चाहिँ मेरो यो मोबाइलमा ऊ आउँछ, एउटा वार्निङ आउँछ। त्यो वार्निङ आइसकेपछि मैले त्यसपछि के भन्छ यहाँबाट यो पोस्टबाट माथिल्लो तटीय क्षेत्रमा आएको बाढीको सूचना तल्लो तटीय क्षेत्रमा दिन्छु, जसमा चाहिँ यताको मानेमा इलाका प्रहरी कार्यालय जोगबुढा अनि हाम्रो इसी मोडको कार्यालय डडेलधुरा कञ्चनपुरसम्म यसको सूचना जान्छ। अनि महाकालीका एरियाकोमा जाँदा परिगाउँमा पनि यसका सूचनाकर्ता छन्, त्यहाँ जान्छ।
र अनि त्यसपछि लास्टमा हाम्रो यहाँको मानेमा वडाहरूमा, गाउँपालिकामा र अनि पुलिस पोस्टमा त्यसको सूचना गर्ने काम मैले गरिरहेको छु।
हालै मात्रै एक कार्यक्रमका बीच उक्त स्टेसन आलिताल गाउँपालिका तथा परशुराम नगरपालिकालाई हस्तान्तरण गरिएको छ। आगामी दिनमा यो स्टेसन सञ्चालन तथा दिगोपनाको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको हुनेछ। आलिताल गाउँपालिका तथा परशुराम नगरपालिकाले यो केन्द्रको दिगोपनाको लागि प्रतिबद्धता समेत व्यक्त गरिसकेको छ।
रुरुकको तर्फबाट यसलाई चाहिँ इस्टाब्लिस गरेका छौँ र रुरुकले चाहिँ यो आफ्नो खर्चले यो नयाँ फेरि पुनः सुचारू गरे तापनि यस पश्चात चाहिँ हालै हामीले यो चाहिँ हस्तान्तरण गरेका छौँ यहाँको पालिकालाई, किनभने उहाँहरूलाई नै स्थानीय सरकारहरू उहाँ नै हो, अब उहाँहरूले नै रेखदेख गर्ने हो, उहाँहरूले नै यसको भविष्यको जिम्मेवारी लिने हो।
समुदायमा आधारित बाढी पूर्व सूचना प्रणालीले आफ्नो देशको तल्लो तटीय क्षेत्रलाई मात्र होइन, अन्तर्देशीय पूर्व सूचना प्रणालीलाई बलियो बनाइरहेको देख्न सकिन्छ। यति मात्र होइन, यसले दुई देशबीचको अन्तर्देशीय सहकार्यको लागि पनि प्रभावकारी भूमिका खेलेको देख्न सकिन्छ।
यो Community Based Flood Early Warning System, जसलाई हामी सिबिफ्युज भन्छौँ, यसले चाहिँ हामी जुन रङ्गुन बेसिनमा चाहिँ हामीले सिबिफ्युज राखेका छौँ, यो सिबिफ्युजले नेपालको सूचना भारततर्फ मात्र दिने होइन कि यो Transboundary Rivers of South Asia परियोजनाले जुन नेपाल, भारत, बङ्गलादेश र म्यानमार चारै देशमा जसरी हामीले काम गरिरहेका छौँ, त्यो गरिरहेको काममा समेत यस्तो प्रकारको Community Based Flood Early Warning सिस्टमलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ भन्ने हिसाबले हेरिरहेको अवस्था छ। भने दोस्रो चाहिँ यसले कसरी यो नेपाल र भारत दुई देश बिचको चाहिँ एउटा सम्बन्ध हुन्छ, जसलाई हामी ट्रान्सबाउन्ड्री कोअपरेसन भन्छौँ, पानीसँगको एउटा चाहिँ सहकार्य गर्नको लागि चाहिँ यसले अहम भूमिका खेलेको चाहिँ हामीले देख्न सक्छौँ।